धेरै वर्षपछि फेरि पनि यो तेन्जिङ हिल्लरी पार्क आइपुगेका छौँ। यहाँनिर चाहिँ सपिङ हुँदैछ, सपिङ लोकल रक्सीको। यो चाहिँ के को रहेछ हौ? कार्डममको रहेछ रक्सी, अनि यो रोडोडेन्ड्रोन्सको रहेछ। यो के हो? बुढो ओखती, बुढो ओखतीको पनि हुँदो रहेछ त है। पहिला चाहिँ ब्याचुलर हुँदा आएको, योपालि चाहिँ ब्याससँगै आएको छु म। योपालि चाहिँ यहाँ पर पानी छ नि, यहाँ पर पानी छ। अनि त्यस्तो यही हो, यो दुईजना, यही दुईजनाहरू हेर्नु आएको हामी चाहिँ। कहिले बनेको रहेछ? 2015मा बनेको भने हामी कहिले आएको यो? 2015मा भने चाहिँ 15मा आएको होला हामी। यस 15मा आएको यो हामी। यो मान्छे हेर्नु चाहिँ हेर्नु आएको। योपालि पनि यो बुढोहरू कमजोरी भएको छैन रहेछ, यतिकै रहेछ। तेन्जिङ अनि हिल्लरी यहाँनिर दुईजना जाडोले कक्रिराखेको छ। ओ तेन्जिङ हिल्लरी पार्कबाट लिएको यो दृश्य अनि एकदमै रोमाञ्चक अनि एकदमै रमाइलो ठाउँहरूको दृश्य तपाईँलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ तपाईँलाई आउनु मन पर्यो भने चाहिँ आफ्नो घर चाहिँ फर्केर जानु मन पर्दैन। एक रात चाहिँ बास बसेर भोलिको पनि अनुभव लिएर आनन्द लिएर यो प्राकृतिक सुन्दरता छ नि, यो निरो जति पनि यो ब्युटिफुल भ्यूहरू छ नि, यो यसको आनन्द उठाएर मात्रै तपाईँहरू घर फर्किनु मनपर्छ जस्तो लाग्यो। मलाई पनि आज त्यस्तै नै फिल भइरहेको छ। अनि यो डाँडा काँडा यो पहाडहरू हेर्दाखेरि एकदमै रमाइलो अनि यो हेरेर आनन्द मन हुने तपाईँहरूलाई पनि दृश्य देखाइरहेको छु। म पनि हेरिराखेको छु है। यहाँ यो माथि चिवा भन्ज्याङ, यहाँ त्यस्तो टाढो छैन यहाँबाट। अनि यो चिवा भन्ज्याङ यहाँदेखि पल्लोपट्टि चाहिँ नेपाल पर्यो। अनि म त यहाँबाट फर्केर त घर होइन नेपाल जानु मन पर्यो यहाँदेखि उता। यहाँ परसम्म रहेछ बाटो चाहिँ। यहाँदेखि उकालो चाहिँ अब माथि माथि चिवा भन्ज्याङ जान्छ। यो पारीबाट पनि जान्छ चिवा भन्ज्याङ चाहिँ। यो हिमालको रेन्जमा आइपुग्यौँ हामी चाहिँ। यो पर देख्दै गरेर देख्नुहुँदैछ नि, भिडियो बनिँदैछ यहाँ चाहिँ रिल्स। चिवा भन्ज्याङको छेउमा पुगेर चाहिँ यसरी घरमा आएर फेरि तातो तातो मोमो बनाएको थियो, मजा आयो है खानु। अब चाहिँ सुरु गरेँ म चाहिँ। सुप पनि दिनुहोस् है। त्यो अहिले राधिकाले खाएको थिएँ नि, त्यसमा दिनु। अँ त्यो बोलमै दिनु। यो मोमो चाहिँ दामी भएको छ है लु। यतिको चाहिँ